329वटा काङ्ग्रेसको कब्जामा छ, जसरी काङ्ग्रेसका प्रमुखहरू छन् भने लाई मात्रै लिने हो कि 329वटा स्थानीय तहलाई लिने हो? एउटा महामन्त्री यस्तो छ जो चाहिँ आफ्नो कल कारखाना बेचेर उसलाई गर्व भएको छ। अहिले एउटा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेको कुरा चौतर्फी रूपमा आलोचित तथा भ्रामक अनि भाइरल भएको छ। अहिले टिकटक तथा सामाजिक सञ्जाल प्रयोग गर्ने मान्छेहरूले एउटा दिन कटाउने बाटो बनाएका छन्, जसलाई ट्रोल गरेर यो तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न तरिकाका मान्छेहरूले चाहिँ एउटा ल्यापटप लिएर कसरी ट्रोल गरिरहेका छन् गगन थापालाई।
कहाँ जाने पैसा कमाउन?
ए कता हो हतार हतारमा?
गगन दाइले म महिनाको 3-4 लाख खाने हुँदैछ।
कहाँ हो कहाँ हो? ल म नि आउँदैछु है। ल ल ल ल।
ए कहाँ जान त फेरि, कहाँ जान त? ल्यापटप झोला बोकिकन कहाँ नि आउँछ फेरि?
गरी कुरा पैसा कमाउन जान लागे। बेली अस्ति रुपियाँ पठाएर छोरा न एक।
यहीँबाट ठाँटिएर कहाँ हिँडे? होइन ए बाबा, कहाँ हिँडे हौ ल्यापटप बोकेर? ल्यापटप झोला सोला छ त, कहाँ हिँडेको?
अब भाइ के को यो दुःख गर्छ यहाँ बसेर? ल्यापटप लाने हो, किर्तिपुरको डाँडामा ठ्याप्पै ओछ्याएर बस्ने हो, ल्यापटप उहीँ चलाउने हो, महिनाको 2 लाख खुत्रुक्कै। हो ढिलो नगर नि।
बाबा कहाँ के?
ट्रोल नगरून् पनि कसरी के? जब एउटा तपाईँलाई थाहा छ कि छैन, नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा यो छ भने के छ भन्दाखेरि 753वटा स्थानीय तहमा चाहिँ 329वटा स्थानीय तहमा नेपाली काङ्ग्रेसले जितेको छ। नेपाली काङ्ग्रेसले जितिरहँदाखेरि चाहिँ एउटा किर्तिपुर नगरपालिकामा जसरी यी गगन थापाले बोले कि यहाँका मान्छेहरूलाई चाहिँ यो किर्तिपुरवासीहरूलाई या त यहाँका जनताहरूलाई या त युवाहरूलाई एउटा ल्यापटपको भरमा 3-4 लाख रुपियाँ कमाउन सकिन्छ या त देशलाई यस्तो बनाउन सकिन्छ यो किर्तिपुर अब नगरपालिकालाई भनेका थिए भने हाम्रो देशमा 329वटा काङ्ग्रेसको कब्जामा छ, जसरी काङ्ग्रेसका प्रमुखहरू छन् भने त्यहाँका व्यक्तिहरूले कति कमाइरहेका छन्, त्यहाँका व्यक्तिहरू इजरायल या त साउदी मलेसिया गएका छन् कि छैनन् भन्ने कुरा यो डाटा कलेक्ट गरेको छ कि छैन गगन कुमार थापाले भन्ने कुराहरू जरुरी छ के। जहाँ गयो, जहाँ जुनसुकै कार्यक्रम हुन्छ जनताहरूलाई चाहिँ उस्काइदिने के। अब हामी जनताहरू पनि एउटा भाषण गरेकै भरमा ताली पिटिदिइरहन्छौँ, उसले हावा बोल्यो कि बोलेन, उसले कस्तो तरिकाको बोलेको छ भन्ने कुराहरू हामी नबुझ्दै हामी यतिसम्म दास बनिसकेका छौँ कि नेपाली काङ्ग्रेस तथा यी माओवादीहरूका लागि यतिसम्म दास बनेका छौँ। उनीहरूले गाली गर्दा पनि हामीले ताली पिट्न पर्छ। कस्तो दासित्व छ हामीमा। यो हामीले के भन्छ निर्मूल गर्ने कि नगर्ने, यो हामीबाट यो हामीले यस्ता भ्रष्टहरूलाई चाहिँ लखेट्ने कि नलखेट्ने भन्ने कुराहरू गहन हुन सक्छ के। अब हामीले चाहिँ मनमा विचार गरिरहनुपर्छ के, विचार गर्नुपर्छ यस्ता नालायकहरूलाई कसरी देशबाट निकाल्ने या त यिनीहरूको राजनीतिक नै ध्वस्त गऱ्यौँ भने हामीले राम्रो मान्छे पाउन सक्छौँ। जे पाए त्यही भन्दै एउटा गगन थापा यस्तो छ भन्दाखेरि अर्को विश्वप्रकाश शर्मा महामन्त्री तथा युवा नेता भन्छौँ हामीले। हामीले कुनै पनि यस्ता युवा भनेर उनीहरूको बढाइ चढेको धेरै देखिन्छ सामाजिक सञ्जालमा। तपाईँहरूले उहाँका समर्थक तथा उहाँका झोलेहरू या त उहाँका अन्धभक्तहरूले यसरी भनेका हुन्छन् कि भावी नेता, भावी प्रधानमन्त्री गगन कुमार थापा भनेर ग्रुप बनाएर विभिन्न पोस्टहरू गरिरहेका हुन्छन्। आफ्नो गगन थापालाई, आफ्नो भावी प्रधानमन्त्रीलाई यति पनि थाहा छ कि थाहा छैन कि नेपालका जनताहरू जो चाहिँ विदेश गएर आफ्नो जीविका उपार्जन गरिरहेका छन् तिनीहरूको बारेमा केही गरौँ कि तिनीहरूको बारेमा केही बोलौँ भन्ने यिनीहरूलाई छैन कि। एउटा चुनाव आयो, चुनावमा चाहिँ हावादालमा बोलिदियो। अहिले के भन्छ केपी शर्मा ओलीलाई चाहिँ एक नम्बर हावा भनेका थिए भने अब त्यो भन्लाई पनि केपी शर्मा ओलीलाई पनि अहिले गगन थापाले जित्नेछन्। यो अभिव्यक्ति देख्दाखेरि चाहिँ देशका जनताहरू तपाईँ जान सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले एउटा हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा तपाईँ जान सक्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ कि त्यहाँका मान्छेहरू रुँदै आफ्नो देश छोडिरहेका छन्। यो विषयमा उनीहरूलाई कोही चासो छैन। अब जब आउँछ के भन्छ, जब पर्छ राति तब पर्छ ताती भने जस्तै हो कि हामी यी नेताहरूको विश्वास गर्नु र दुधको सासी बिरालो भने जस्तै हो कि हामीले यस्ता नेताहरूलाई बहिष्कार गर्नै पर्छ के। यस्ता नेताहरूलाई जसरी हुन्छ हामीले बहिष्कार गर्नै पर्छ, ठाउँ ठाउँबाट लखेट्नुपर्छ के, अनि मात्र हाम्रो देशको विकास हुन सक्छ। एउटा चुनाव हुँदै गर्दाखेरि त्यहाँका मान्छेहरूलाई चाहिँ के भन्छ भ्रमिक गर्ने क्या, नहुने नहुने बोलिदिने, त्यो नचाहिँदो नचाहिँदो बोलिदिने, जे मनमा आयो त्यही बोलिदिने, बिना डाटा बिना के भन्छ तथ्याङ्क अनुसार बोलिदिने, अनि ऊ चाहिँ नेपाली जनताको भावी प्रधानमन्त्री हुन्छ अरे। तर बनाउन पनि सक्छन्, किनकि हामी दासत्व बनेका, हामी दासत्व ग्रहण गरेका जनताहरू छौँ र ती नेताहरूलाई नै भोट हाल्न सक्छौँ, ती नेताहरूलाई नै भोट हाल्छौँ। अनि किन बन्दैन? बनाउने त हामीले हो नि। अहिले किन देश कायापलट हुन सकेन? त्यो हामीले गर्दा हो, जनताले गर्दा हो, केपी ओली तथा शेरबहादुर देउवा र प्रचण्डले गर्दा होइन, हामीले गर्दा हो। हामीले तिनीहरूलाई पटक पटक त्यही संसदमा पुगाएका छौँ भ्रष्टाचार गर्नको लागि। त्यो हामीले सोच्ने बेला भएको हो। यो हामीले सोच्नुपर्ने अवस्था। नयाँ पार्टीहरूको उदय पनि यी भ्रष्ट नालायकहरूले गर्दा हो र तिनीहरूले अहिलेसम्म नयाँ पार्टी तथा नयाँ व्यक्तिहरूलाई अहिलेसम्म सुख चैन दिन सकेका छैनन्, जहिलेसम्म खेदिरहेका छन्, अहिलेसम्म खेदिरहेका छन्। एउटा महामन्त्री यस्तो छ जो चाहिँ आफ्नो कल कारखाना बेचेर उसलाई गर्व भएको छ। तपाईँले देख्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसका अहिलेका महामन्त्री विश्वप्रकाश शर्माले छाला कारखाना थियो हामीले बेचिदियौँ, जुत्ता कारखाना थियो हामीले बेचिदियौँ। एउटा गरिब व्यक्तिले, गरिब देशको सरकारले एउटा गरिब मान्छेको खुट्टामा लाउने जुत्ता लगाउन, जुत्ता उत्पादन गर्ने होइन रे क्या। के गर्ने त? गरिब जनताको गरिब देशले चाहिँ के प्लेन बनाउनु पर्ने? प्लेन बनाउने तिमीहरूको औकात छ? एउटा गरिबले लगाउने जुत्ता हामीले बनाउन किन सक्दैनौँ? कस्तो खालको तर्क हो यो? यो कस्तो खालको तर्क गरिरहेका छन् विश्वप्रकाश शर्मा? कल कारखानाहरू रोजगारी गर्ने, जुन रोजगारी गर्ने भाँडो छ त्यो चाहिँ बेच्छन् र रोजगारी हामी दिन्छौँ, 2-4 लाख रुपियाँ कमाउन सक्छन् देशको युवाले भन्छन्। एउटा किर्तिपुरलाई मात्रै लिने हो कि 329वटा स्थानीय तहलाई लिने हो? ल 204वटा त 206वटा त यो के भन्छ नेकपा एमाले लिने, एमाले जित्यो भने 329वटा जिम्मा लिने कि नलिने? 329वटा पालिकालाई गगन थापाले लिने कि नलिने? अहिलेसम्म यत्रो भइसक्यो, यत्रो चुनाव भइसक्यो, अहिलेसम्म कतिजना मान्छेले रोजगार पाएका छन्? त्यो विषयमा बोल्नुपर्छ कि पर्दैन? बिना तथ्याङ्क यसरी जनतालाई भ्रामक भाषण गरेर भोट नमाग्नुहोस् के। तपाईँलाई नैतिकता छ भने तपाईँ सच्चिनुहोस्,